नमस्ते साथीहरू, तपाईहरुले पक्कै सुन्नुभएको छ होला, चीनले ताइवानमाथि कब्जा जमाउने योजना बनाइरहेको छ। कहिले सैनिक अभ्यास, कहिले राजनैतिक धम्की, तर आखिर किन चीन बारम्बार ताइवानलाई आफ्नो बनाउने सोचमा हुन्छ? के केवल यो भूमि कब्जाको प्रश्न हो? आजको भिडियोमा हामी बुझ्नेछौँ ताइवान र चीनको गहिरो विगत, रहस्यमय राजनीति र ठूलो शक्ति सन्तुलनको खेलको बारेमा। यी दुई देश बीचको टसलको बारेमा कुरा गर्दा चीन र ताइवानको इतिहासको जरासम्मै पुग्नुपर्ने हुन्छ। चीन र ताइवानको सम्बन्ध सधैँ यस्तो भने थिएन। सन् 1949मा चिनिया गृहयुद्ध सकिएको थियो। युद्धमा कम्युनिस्टहरू विजय भए र राष्ट्रवादी नेता चाङ काई सेकको नेतृत्वमा ताइवान पुगे। त्यसपछि चीनमा कम्युनिस्ट शासन सुरु भयो, तर ताइवानमा रिपब्लिक अफ चाइना नामक अलग सरकार चल्न थाल्यो। ताइवान आफैमा आधुनिक भयो, चुनाव, स्वतन्त्र प्रेस, खुल्ला बजार। तर चीनले कहिल्यै स्वीकारेन कि ताइवान एउटा स्वतन्त्र देश हो। चीन भन्छ ताइवान हाम्रै हिस्सा हो, अस्थायी रूपमा अलग्गिएको प्रान्त मात्र हो। एक चीन नीति र कूटनीतिक खेल। चीनले एक चीन नीति अपनाएको छ। संसारमा केवल एक चीन हुन्छ र ताइवान त्यही चीनको हिस्सा हो। यस नीतिका आधारमा चीनले धेरै देशलाई ताइवानलाई स्वतन्त्र देशका रूपमा नमान्न दबाब दिएको छ। यदि कुनै देशले ताइवानसँग कूटनीतिक सम्बन्ध बनायो भने चीन तुरुन्तै कडा प्रतिक्रिया दिन्छ, सम्बन्ध टुट्नेसम्म हुन्छ। विश्वका धेरै देशहरू चीनको आर्थिक र राजनैतिक शक्ति देखेर त्यसैमा लागेका छन्। राष्ट्रिय एकता र आन्तरिक राजनीति। ताइवानमाथि नियन्त्रण जमाउने चीनको चाहना केवल भूगोलको विषय मात्र होइन, यो राजनीतिक शक्ति र राष्ट्रिय एकताको मुद्दा पनि हो। चीनका लागि ताइवान फिर्ता ल्याउनु भनेको देशभक्तिको उदाहरण हो। कम्युनिस्ट पार्टीका लागि यो गौरवको विषय पनि हो। हामीले देशलाई विभाजित हुन दिँदैनौँ र जब आन्तरिक असन्तुष्टि बढ्छ, बेरोजगारी, आर्थिक सङ्कट र जनतामा असन्तोष बढ्छ, सरकारले राष्ट्रिय मुद्दा उठाएर ध्यान अन्यत्र मोड्ने चलन विश्वभरि देखिएको कुरा हो। ताइवानको सामरिक महत्व। ताइवान कुनै सामान्य टापु होइन। यसको भौगोलिक स्थिति नै यस्तो छ कि यहाँ जुनसुकै शक्ति आएर बस्यो भने पनि उसले पुरै एसिया नियन्त्रण गर्न सक्छ। ताइवान चीन, जापान र फिलिपिन्सको बीचमा छ। यदि चीनले ताइवानमा कब्जा जमायो भने त्यो दक्षिण चीन सागरमा सैन्य शक्ति बनाउन, अमेरिकी प्रभाव हटाउन, आफ्नो सैनिक घेराबन्दी बलियो बनाउन सक्छ। यसैले त ताइवान अमेरिका, जापान र अन्य मुलुकको नजरमा पनि अति महत्त्वपूर्ण छ। अमेरिका र ताइवान सम्बन्ध। ताइवानलाई अमेरिका वर्षौंदेखि समर्थन गर्दै आएको छ। चीनले विरोध गरे पनि अमेरिका ताइवानलाई हतियार बेच्दछ, सहयोगी सम्झौता र लोकतान्त्रिक समर्थन गर्छ। तर यहाँ एक जटिलता छ। अमेरिका ताइवानलाई अहिलेसम्म औपचारिक रूपमा देश मानेको छैन, तर रक्षा गर्न चाहन्छ। यही कारण हो कि चीन र अमेरिकाबीच ताइवानको विषयलाई लिएर तनावको मुख्य जड नै बनेको छ। के ताइवान युद्धको रणमैदान बन्दैछ त? आजको संसारमा ताइवान मात्र एउटा टापु होइन, यो सामरिक रणनीतिको केन्द्रबिन्दु हो। चीन चाहन्छ शान्तिपूर्वक एकीकरण होस्, तर ताइवान स्वतन्त्र राष्ट्र बन्ने चाहनामा छ। यदि ताइवानले पूर्ण स्वतन्त्रताको घोषणा गर्यो भने चीनको आक्रमण गरेर जाने सम्भावना बलियो भएर जानेछ। तर युद्ध भएमा त्यसको असर केवल एसियामा मात्र होइन, सम्पूर्ण विश्वलाई पर्न सक्छ। ताइवान र चीनको यो जटिल सम्बन्ध इतिहास, राजनैतिक शक्ति र राष्ट्रिय भावना सबैसँग गाँसिएको छ। यसबारे तपाईको विचार के छ? तपाईको नजरमा ताइवान स्वतन्त्र राष्ट्र हो वा चीनको अविभाज्य हिस्सा? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा एक लाइक गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।